पनि अहिले योगीहरूलाई विपश्यनामा जरुरत भएका, विपश्यनामा जरुरत भएका मध्येमा पनि यो ज्ञान मार्ग हो। अहिले तपाईँ हामीले निर्वाण जाने भन्ने कुरा यो ज्ञान मार्ग हो, कर्म मार्ग होइन। कर्म मार्ग र तपाईँ हामी अनमत्तको संसारदेखि नै हिँडेर आइयो। अनमत्तको संसारमा हेर्ने भनेदेखि अरे अन्याति भन्ने, आफन्त नपरेको भन्ने, पूर्व जन्ममा पूर्व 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 अतीतमा बितेका जन्मबाट हेर्ने भनेदेखि अनमत्तको संसार हो। अनमत्तको संसारमा हेर्ने भनेदेखि अरे अन्याति नथी, अरे मसिना भुसुना मच्छरदेखिबाट लिएर एक न एक जन्म त आफन्ती परेकै थिए। अरे संसार त्यति लामो हो, आफ्नो नपरेको प्राणी भन्ने संसारमा कुनै प्राणी पनि छैन। अरे संसार कति लामो भयो भन्नु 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 अहिले त्यति लामो संसार तपाईँ हामी केले हिँडेका छौँ भन्दा कर्मले घुमाएको छ। र हिजो पनि यो सृष्टिको विषय, यो कर्मको विषय भन्दै थिएँ, आज पनि त्यसैलाई नै विशेष राखेर लिएर जान्छु। किन भन्दा यो ठाउँमा बुझिएन भनेदेखि तपाईँ हामीमा शङ्का रहिरहेको हुन्छ। के रहेको हुन्छ? शङ्का रहिरहेको हुन्छ। शङ्काले के गर्छ भन्दा निर्वाणलाई बन्द गर्छ, निर्वाण जाने बाटोलाई बन्द गर्छ। शङ्कालाई पालीमा विचिकिच्छा भनिन्छ। विचिकिच्छा भनेको निवारण, निर्वाण जाने मार्गलाई, ज्ञानलाई बन्द गरिदिने धर्म हो। अरे त्यही भएर हो यो शङ्का पहिला मेटाउन सक्नुपर्छ। भगवानले पनि न हेत देव ब्रह्माय संसार सतिकारको, हिजो पनि भनेको थिएँ, न हेत देव ब्रह्माय संसार सतिकारको शुद्ध धर्म पवतन्ति हेतु सम्भार पचया। अरे न हेत देव ब्रह्माय संसार सतिकारको, अहिले कारक भनेर बनाउने खोज्ने भनेदेखि अहिले संसार, यो संसारलाई, यिनी संसारी प्राणीहरूलाई, संसारलाई संसारी प्राणीहरूलाई कारको बनाउने देव ब्रह्मा कोही पनि नहेत छैनन्। अरे कसैले पनि बनाएको होइन। अरे त्यसो भए यो संसार प्राणीहरू छन् कि छैनन्? यिनी कसैले देव ब्रह्माले बनाएको होइन। अरे त्यसो भए कसरी भयो त भन्दा शुद्ध धर्म भवतन्ति हेतु सम्भार पचया, धर्मको लहर मात्रै चलेको छ। अरे हेतु कारणले उपकार गरेर कार्य भएको छ, त्यही कार्यबाट फेरि कारण हुन्छ। अहिले हेतु भनेको कारण, कारणले पचया उपकार गरिदिन्छ अनि फेरि कार्य शरीर हुन्छ, त्यही कार्य शरीरबाट फेरि कारण हुन्छ, त्यही कारणबाट फेरि कार्य हुन्छ, कारण कार्य कारण कार्य। बुट्टाबाट के हुन्छ? त्यही बिउबाट फेरि के हुन्छ? त्यही बिउबाट बुटो हुन्छ, त्यही बुट्टाबाट फेरि बिउ हुन्छ, बिउ बुटो बिउ बुटो कहिल्यै मासिने छ त? अहिले यो धर्म पनि के हो भन्दाखेरि यही कारण कार्य मात्रै जेलिएको छ। अरे अहिले हो यो कारण कार्यलाई नजान्दाखेरि तपाईँ हामीले कसले बनायो होला, को छ होला, निर्माता को छ होला भन्ने यसरी शङ्का भएर गएको कारण कार्यलाई नजान्नाले अहिले संसारमा धेरै नै त्यो शङ्कामा चुल्लुमै डुबिरहेकै छन्। त्यसमै डुबेका हुँदाखेरि आफ्ना ठाउँमा आफ्ना सम्प्रदायले आफ्ना विचारले यसरी फल्नाले सृष्टि गरे होला। अहिले यो इन्डिया, यो जम्मू द्वीपपट्टि हेर्ने भने एक प्रकारकालाई बताए, उता अरबपट्टि हेर्ने भने एक प्रकारकालाई बताए, उता युरोपपट्टि हेर्ने भने एक प्रकारकालाई बताए। युरोपपट्टि सृष्टि गर्ने अर्कै भए, अरबपट्टि अर्कै भए, यता जम्मू द्वीपपट्टि अर्कै भए। हुँदाखेरि त सृष्टिले गर्नेले पनि तिनतिर भाग लगाएर गर्ने रहेछन् कि भन्ने जस्तो पनि पार्छन्। हो त्यस्तो पनि बुझिएन भने त्यस्तो पनि हुन जान्छ कि जान्न? सृष्टिकर्ता दुई तिनतिर मिलेर तपाईँले योदेखि यताबाट सृष्टि गर्नु, यो समुद्रदेखि पारी तपाईँले सृष्टि गर्नु, मैले यताबाट सृष्टि गर्छु भन्ने छ त छैन। हो त्यसरी जम्मा गर्ने भने सृष्टिकर्ता पनि धेरै भइदिन्छन्। भगवानले ती कुराहरूलाई संसारमा भएका मनुष्यहरूले आफ्नो विचारले धर्म मानिरहेका छन्, आफ्नो विचारले आचरण गरिरहेका छन्, त्यो कुरालाई देख्नुभयो। अनि आचरण पनि सही कुन हो गल्ती कुन हो थाहा नै छैन। सही आचरण के हो गल्ती आचरण के हो नजान्दाखेरि सबै सही हो भनेर गरिरहेका छन्, आचरण गल्ती भइरहेको छ। त्यसो हुँदा भगवानले ज्ञान प्राप्त गर्ने बित्तिकै जब ज्ञान प्राप्त गरेर प्राणीहरूलाई हेर्नुभयो, अब प्राणीहरूलाई धर्म बुझाउनलाई भनेर हेर्दाखेरि भगवानको ज्ञानबाट त सबै उल्टो बाटो हिँडिरहेका छन्। कस्तो बाटो हिँडेका छन्? सबै प्राणीहरूले सुख त खोजेका छन्, सुख खोजेका छन्। कतिपयले यो लौकिक धन सम्पत्ति, छोराछोरी, परिवार, इष्टमित्र इत्यादि, राम्रो घर, राम्रो बस्ने बसा उठा, राम्रो गाडी, घर, टिभी, सलाउ इत्यादि होइन, सबै तन्जमन्ज भए सुख हुन्छ कि कोही त्यतापट्टि धाएका पनि छन्, कोही होइन यहाँ मनुष्य लोक दुःख छ, यो लोकबाट पार हुने अनि सुख हुन्छ भनेर पार हुनको लागि अनेक प्रकारका कठोर कठोर आचरणहरू पनि गर्ने पनि छन्। कोही निर्वस्त्र कपडा नलगाइकन कठोर हिसाबले आचरण गर्ने पनि छन् अरे। कसैले भोजनै नखाइकन फलफुल मात्रै खाएर आचरण गर्ने पनि छन्। धेरै प्रकारका छन्। कोही व्यक्ति हेर्नुहुन्छ भगवानले पञ्चाग्नि तापेर आचरण गर्ने पनि छन् अरे। पञ्चाग्नि भनेको वरिपरि आगो बाले, पूर्वपट्टि एउटा आगो, पश्चिमपट्टि दाहिने बायाँ आगो, माथिको घामको आगो गर्दा आगा कतिवटा भए हो त्यो, हो त्यसलाई भन्छ पञ्चाग्नि भन्छ। पञ्च अग्नि, पञ्चाग्नि, पञ्च अग्नि, आगो पाँच प्रकारका, पाँचवटा आगा वरिपरि। त्यसरी आगाले यो छाला डढाउँदा डढाउँदै भित्रका यिनी क्लेश पनि आगाले जलाओस् भनेर त्यसरी आचरण गर्ने पनि थिए अरे। कोही पानीमा ठन्डा महिनामा पानीमा घाँटी घाँटी चुल्लुमा डुबेर त्यो चिसाले भित्रका क्लेशलाई पनि मारिदियोस् भनेर आचरण गर्ने पनि थिए। जब भगवानले ज्ञान प्राप्त गरेर हेर्दाखेरि त आगाले केलाई डढाउँछ? क्लेशलाई डढाउने देख्नुहुन्न। यो क्लेशलाई डढाएर यसरी गर्ने भने पार होइन्छ कि भनेर कोसिस गर्ने पनि छन्। कोही पानीमा डुबेर कोसिस गर्ने, कोही काँडामा सुतेर कोसिस गर्ने, कोही ढुङ्गामा सुतेर, अनेक प्रकारका आचरणहरू पनि आफू आफूलाई शरीरलाई दुःख कष्ट दिएर आचरण गर्नेहरू पनि छन्। ती आचरण जति पनि सबै कस्ता खाले आचरण भइदियो भन्दा दुःखबाट दुःखैमा जाने आचरण भइदिए अरे। सुगति पनि जान दुःख छ, निर्वाण त कता हो कता, सुगति जान पनि दुःख छ। अनि कोही व्यक्ति चाहिँ यता ठिक छ कि उता ठिक छ कि, यिनीहरूले गरेको ठिक हो कि उता गरेको ठिक हो कि, कता हो कता, यता न उता, यता हो कि उता हो कि भन्दा भन्दै यत्तिकै यता न उता भएर रहेका पनि कति छन् संसारमा। कोही चाहिँ अब धेरै प्रकारका धर्म त हुन्नन् भनेर के धर्म होला असली भनेर निश्चय गर्न नसकेर केही धर्म नमानिकन बस्ने पनि छन्। आधुनिकमा त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? कुन असली मान्ने भनेर, कुन चाहिँ हो असली धर्म भनेर त्यतिमै शङ्कामा परेको परे केही धर्म नमानी पनि बस्ने छन् अरे। र अहिले जब भगवानले हेर्दाखेरि त प्राणीहरू कसैले बनाउने निर्माता भन्ने कुनै व्यक्ति भगवानले भेट्नु भएन। अब बनाएको कसैले होइन त अरे, कसैले बनाएको होइन त अरे। अहिले यो पृथ्वी आप तेज वायु हो, यो महापृथ्वी भयो, यो महापानी भयो, यो वायु भयो, यिनी तेजहरू भयो, यी पनि उसको स्वभावले धर्म नियमले बनेर आएको हो अरे। उसको नियमले बनेको हुँदाखेरि कसैले बनाएको होइन भगवानले। त्यही भएर न हेथ देव ब्रह्माय संसार सती कारको शुद्ध धर्म पवतन्ति हेतु सम्भार पचया अरे। हेतु सम्भार पचया कसो हो? हेतु कारणले उपकार गरिदिन्छ, कार्य हुन्छ। कारण कार्य, कारण कार्य त्यसरी मात्रै छ अरे। कारणमा हेर्ने भने के सत्य भेटिन्छ? कारणमा हेर्नुहोस् त के सत्य छ? अतीतको कारणमा हेर्दा पनि यही समुदय सत्य छ। अहिले यो पचपन्न कारणमा हेर्दाखेरि पनि कार्यमा हेर्ने भने के सत्य छ? अहिले पचपन्न भएको पनि कार्यमा हेर्ने भने दुःख सत्य छ। अनागतमा हुनेवाला कार्यमा हेर्दा पनि दुःख सत्य छ। यति समुदय र दुःख, समुदय र दुःख मात्रै छ। हो यो समुदय कारण हेर्ने भने होइन नि, यहाँ माथि लेखिएका धर्म होइन सबै कारण हुन्। अहिले यो दुई कोठामा भएका सबै कार्य हुन्, तीन कोठामा भए जति सबै कारण हुन्, चार कोठामा भए जति सबै कार्य हो। यो कारण कार्य, कारण कार्य, कारण कार्य जेल्यकालाई भनिन्छ हेतु सम्भार पचया अरे। हेतु कारण यसरी उपकार गरेर ल्याएको छ। कारण भएको कार्य अहिले यो तपाईँ हाम्रो यो शरीर अहिले कुन कोठामा हो? अहिले विज्ञान नाम र सलायतन फस्स वेदना भनेको दुई कोठामा के सत्य हो? हो यो कार्य कहाँबाट आयो भनेर कारण अतीतमा हेर्ने भने, कहाँबाट आयो भनेर अतीतमा हेर्ने भनेको अरू के समुदय सत्य हो? हो यो समुदयका कारण हेर्ने भनेदेखि यहाँ अविद्या छ, यहाँ संस्कार छ। अङ्गबाट आकारबाट हेर्ने भने अविद्या, संस्कार, तण्हा, उपादान, भव यिनी पाँचवटै छन्। यसलाई वट्टले छुट्याम त कारणमा वट्ट हेर्ने भने दुई वट्ट छन्। कारणमा कति वट्ट छन्? कार्यमा एक वट्ट। कारणमा कार्यमा वट्ट भनेको हिजो पनि भनेको थिएँ, बुझ्नुभयो होइन? वट्ट भनेको के हो? घुम्नु, चक्का जसरी घुम्ने अरे त्यसलाई भनिन्छ वट्ट। के भनिन्छ? के चाहिँ घुमेको छ त भनेर अहिले देखिएको यो मुस्तो शरीर घुमेको चाहिँ होइन, त्यो जो धर्मको लहर त्यो चलिरहेको छ हो, त्यो धर्मको लहरलाई भनिएको शुद्ध धर्म पवतन्ती। कसो हो? हो यो धर्मको लहरलाई भनेको शुद्ध धर्म पवतन्ती हेतु सम्भार पचया भनेर। अहिले शुद्ध धर्म, शुद्ध धर्म किन यसलाई शुद्ध धर्म भनियो भन्दाखेरि कुनै सत्ता प्राणी नमुछिएको धर्म हुनाले शुद्ध धर्म। धर्ममा कुनै सत्ता प्राणी छैन। अहिले अतीतमा भएको यो अविद्या, यो क्लेशवाटमा हेरौँ, अविद्या, तण्हा, उपादान, यिनी के वाट तीन अङ्ग हुन्? क्लेशबाट तीन अङ्ग। क्लेशले पनि घुमाउँछ, क्लेशले घुमाएर कर्ममा पुर्याउँछ, कर्मले घुमाएर विपाकमा पुर्याउँछ, क्लेशले कर्ममा, कर्मले विपाकमा, यसरी घुमाउनेलाई वट्ट भनेको। अहिले क्लेशमा हेर्ने भनेदेखि अविद्या, तण्हा, उपादान के के हो? हो यो अविद्या, तण्हा, उपादान। हो यो अविद्या भनेको नजान्नु, सही सत्य नजान्नेको मनलाई अविद्या भनिन्छ। अविद्या भनेको कुनै नयाँ चिज होइन। अहिले यहाँबाट यो कालो कटोरो अविद्या भन्ने यहाँ बताउँदैन, यो कटोरो चाहिँ अविद्या होइन कि नजानेको मन अविद्या। के हो? अहिले त्यो मन योगीहरूमा छ कि छैन? सही सत्यलाई नजानेको मन के हो? सही सत्यलाई नजानेको मन अविद्या। अहिले यो खण्डलाई दुःख सत्य हो भनेर पनि नजानेको अविद्या हो। यो दुःख बनाउने कारण समुदय सत्य हो भन्ने नजानेको पनि अविद्या हो। यो दुःख सम्पूर्ण निभेको निर्वाण निरोध सत्य हो भनेर नजानेको पनि अविद्या। निर्वाण जाने यो अष्टाङ्गिक मार्ग हो, यो सतिपट्ठान, यो मार्ग सत्य हो भनेर नजानेको पनि हो। यो सहीलाई नजानेको मन के मन हो? हो यो मनलाई नाम राखिएको। लोभ पनि मनलाई नाम राखिएको, तण्हा भन्ने पनि इच्छा गर्ने मन, लोभ गर्ने मनलाई के नाम राखियो? त्यो तण्हा मन। अहिले तपाईँ हामीमा आकार अनुसार पहिला जन्मेको दिन बार अनुसारले नाम छ कि छैन? जन्मेको समय हेरेर त्यो नाम राख्ने, बार हेरेर नाम राख्ने इत्यादि जस्तो। अहिले यहाँ पनि हो यो मनको स्वभावलाई हेरेर नाम राखिएको। अविद्या भन्ने पनि मन नै हो, तृष्णा भन्ने पनि मन नै हो, उपादान भन्ने पनि मन नै हो। अहिले रिस उठेको भनेको भने के हो? रिस रूपमा उठ्छ कि मनमा उठ्छ? रिस उठेको भने पनि मन नै हो। रिसाएको मन, लोभ भएको मन, मोह भएको मन, अविद्या अज्ञान भएको मन हो। त्यसो अविद्या भन्ने पनि मन हो। अविद्या भन्ने पनि के हो? हो यो तण्हा भन्ने पनि के हो? हो तण्हामा धेरै तानिने आसक्ति उपादान भन्ने पनि के हो? मन हो। अरे हो यसमा संस्कार भन्ने पनि के हो? संस्कार पनि यो मनबाट हुन्छ कि हुन्न? चेतना, संस्कार भन्ने के हो? संस्कार भन्ने रूप हो त? संस्कार भन्ने पनि के हो? हो यो कर्म भव भन्ने, यो भव भन्ने के हो? चेतना नै हो। चेतना हम भिक्खवे कर्म वदामि, मन नै हो। के हो? मन नै हो। त्यसो हो त अहिले जति छन् धर्म यिनी मन हुन्। अहिले यो नजानेको अविद्या मन, सही नजानेको मन कुनै प्राणी हो? अच्छा, सबैमा अहिले सही नजानेको मन छ कि छैन? हो त्यो सही नजानेको मनलाई आफ्नै ज्ञानले विचार गर्नुहोस् कि त्यही मनलाई विचार गर्नुहोस्। विचार गर्दाखेरि त्यो मन कुनै मान्छे जस्तो छ? कुनै प्राणी जस्तो छ? कुनै स्त्री पुरुष जस्तो छ? त्यसो मन मन नै हो। कुनै स्त्री पुरुष मुछेको छैन, कुनै प्राणी मुछेको छैन। हो त्यसलाई त्यो नजानेको अविद्या मनलाई म हो, मेरो हो भन्न सक्नुहुन्छ? त्यो अविद्या मन म हो, त्यो अविद्या मन मेरो हो, अविद्या मन मेरो हो होइन भनेदेखि लोभ भएको मन चाहिँ म हो, लोभ भएको मन मेरो हो, मलाई लोभ लाग्छ, मलाई लोभ लाग्छ। योगीहरू आफू आफूलाई प्रश्न गर्नुहोस् त, मलाई लोभ लाग्छ कि लाग्दैन भनेर प्रश्न गर्नुहोस् त। मलाई लोभ लाग्छ? योगीहरू भन्नुहोस् त, मलाई लोभ लाग्छ कि लाग्दैन? म भन्ने नै अब यहाँ खोज्न पर्यो फेरि। अब कति भयो त लोभ भन्ने लाग्छ त भन्छ कि भन्दैनन्? योगीहरूलाई रिस उठ्छ, कहिलेकाहीँ रिस उठ्छ कि उठ्दैन? कहिलेकाहीँ योगीहरूलाई रिस उठ्छ कि उठ्दैन? योगीहरूलाई उठ्ने आफूलाई उठेको रिस हो। रिस मन भिन्दै हो, रिस मन, लोभ मन। अब मदेखि खण्डलाई अछट्टै बनाउनु पर्छ है। मदेखि खण्डलाई अछट्टै बनायो भने बल्ल धर्म चिनिन्छ। अहिले म भित्र खण्ड मुछेको हुनाले धर्म चिन्न सकिँदैन। अहिले यो खण्ड के भित्र मुछेको छ? म भित्र खण्ड मुछेको हुनाले धर्म चिन्न दुःख भइरहेको छ। शुद्ध धम्म पवत्तन्ती भन्ने कुरा शब्द बहुत गहिरो हो। शुद्ध धम्म पवत्तन्ती भनेको के हो भन्दा म नमुछेको धर्मलाई जान्नुपर्छ, मेरो नमुछेको धर्मलाई जान्नुपर्छ। अहिले बसेको शरीर योगीहरू, अहिले बसेको शरीर कसको हो? मेरो भनिन्छ भएन? अहिले बसेको शरीर पनि मेरो। खुट्टो दुख्दा पनि कसको खुट्टो दुख्यो? निद्रा लाग्दा पनि कसलाई निद्रा लाग्यो? मलाई निद्रा लाग्यो भन्ने छ कि छैन? अहिले निद्रा लागेको थिनमिद्ध धर्म हो। के हो? अहिले त्यो थिनमिद्धमा पनि म गएर मुछिराखेको छ। धर्मभित्र म मुछेको हुँदाखेरि सही शुद्ध धर्म जान्न सकिएन। धर्मभित्र म मुछेको हुनाले सही शुद्ध धर्म जान्न सकिएन। त्यही भएर हो यो म मुछिनाले के भयो भन्दाखेरि दृष्टि भइदियो। के भइदियो? एक अविद्याले गर्दाखेरि अन्धकार बनाइदिएको थियो, त्यसैमाथि के थपियो? अविद्यामाथि दृष्टि थपियो। अनि म भएपछि मेरो फेरि आउँछ कि आउन्न? ए यो मेरो हो। उस्तोहरू बस्ने जग्गा तक पनि यो मेरो हो, आफू बसिरहेको जग्गा तक पनि मेरो हो भन्ने तानिन्छ कि तानिन्न? म आएपछि फेरि मेरो आयो कि आएन? तण्हा। के हो? तण्हा। यो वस्त्र पनि मेरो, यो पैसा पनि मेरो, यो घर पनि मेरो हो। अरूले होइन मेरो हो भन्दै आयो भने कस्तो हुन्छ? मेरो हो भनेर त्यसैमा तानिएको के आयो? यहाँ मन त तपाईँ हामीमा भएको मनमा कसरी क्लेशले पुर्छ भन्ने कुरा हो। यसरी क्लेशले पुर्देको हुँदाखेरि अब यसले सही जान्न सक्छ त? सही जान्न सक्दैन। सही जान्न नसक्दाखेरि जे भनौँ त्यही होला भन्नु पर्यो। आफ्नो ज्ञानले नभेटेपछि त होला भन्न परेको भएन। अहिले यो विभज्य धर्म भन्ने कुरा होला भन्ने धर्म होइन। हो भने हो, होइन भने हो भने हो भन्ने धर्म, होइन भने होइन। आफ्नै ज्ञानले निर्णय गर्ने धर्म हो। त्यही भएर भगवानले कालाम सूत्रमा पहिला पहिला परम्परादेखि मानेर आएको हो भन्दैमा पनि एकचोटि यो सही हो भनेर नसमाउनु अरे। मेरा गुरुले उपदेश गरेका हुन् भन्दैमा पनि यो सत्य हो भनेर नलिनु अरे। लिनु अरे त सत्य हो भनेर नलिनु अरे। हाम्रा पिता पुर्खाले गरेका हुन् भन्दैमा पनि सत्य हो भन्दै एकैचोटि नलिनु अरे। अन्तिम म भगवानले भने भन्दैमा पनि भनेकोलाई मात्रै सत्य हो भनेर आफ्नै ज्ञानले छानबिछान गर्नु। के हो? आफ्नै ज्ञानले छानबिछान गर्ने व्यक्ति फसिन्छन् त? फसिँदैनन्। अहिले तपाईँ हामी संसारमा फसेका किन हो? आफ्नो ज्ञानले छानबिछान गर्न नसक्दाखेरि संसारमा फसिरहेका छौँ। अझै पनि संसारमा के गरिरहेका छौँ? फसिरहेका छौँ। त्यसो हो त अहिले यहाँ देशना चाहिँ राम्रो गइरहेर योगीहरूले सुन्नुहोस्, बुझ्ने गरी सुन्नुहोस्। बुझ्न दुःख भयो भनेदेखि अहिले देशना गरी भएपछि भन्दै चाहिँ यो चाहिँ बुझ्न दुःख भयो, यो बुझ्न सकिएन भनेर कतिखेर पनि आएर खुल्ला सोध्न सक्नुहुन्छ। किन भन्दा अहिले तमहरूलाई नै बुझाउनलाई यसरी देशना गर्न परेको छ। बुझ्नु भएन भनेदेखि न तमहरूलाई कल्याण हुन्छ न धर्म दान गर्नेलाई कल्याण हुन्छ। त्यसो हो त योगीहरूलाई बुझ्नलाई विशेष जरुरत छ। बुझ्यो भने बल्ल विपश्यना मार्गमा लाग्न सकिन्छ। बुझेको छैन भने ध्यान मात्रै हुन्छ, ज्ञान हुँदैन। बुझेको छैन भने ध्यान मात्रै हुन्छ, ज्ञान। ध्यानले मात्रै त साँच्चै ध्यान सिद्धि भयो भने ब्रह्मलोकसम्म त पुर्याउँछ, तर निर्वाण पुर्याउँदैन। ध्यानको आधारबाट ज्ञान भयो भने बल्ल निर्वाण पुगिन्छ। त्यसकारणले योगीहरू यो चाहिँ साँच्चै नै दुःखबाट पार हुने इच्छा भएका व्यक्तिहरूलाई विशेष जरुरत भएको कुरा हो। र जरुरत भएको कुरालाई साधारण कानले नभइकन राम्रो ज्ञान लगाएर राम्रो छानबिसान गर्दै केलाउँदै गहिराएर सुन्नु होला। सुनेको बेला मन अलिकति बाहिर गयो भनेदेखि बुझ्न सकिँदैन। सुन्दाखेरि सुनेकामा एकाग्रता भएर सुन्नु। सुनेकामा के भएर सुन्नु? एकाग्रता भएर सुन्नु हो। त्यो सुनेको शब्दलाई ज्ञानले त्यसलाई केलाइहाल्नु, छानबिसान गरिहाल्नु। आफ्नै ज्ञानले चाहिँ छर्लङ्ग बुझ्यो भनेदेखि, छर्लङ्ग बुझ्यो भने बल्ल बुझेको ज्ञान हुन्छ। हो त्यो ज्ञानले निश्चय गर्न सक्छ, नभए त छानबिसान गर्न त पनि सक्दैन। सक्छ त? त्यही भएर अहिले वट्टमा हेर्ने भनेदेखि कारण वट्ट कतिवटा छन्? कारण वट्ट कति छन्? कारण वट्ट के के भन्नुहोस् त? क्लेशले गर्दा कर्म हुन्छ, कर्मले गर्दा विपाक हुन्छ। हो यो धर्मको लहर त्यसरी चल्छ। क्लेश वट्टमा हेरौँ फेरि अङ्ग कति? क्लेश वट्टमा कति अङ्ग छन्? क्लेश वट्टमा तीन अङ्ग। क्लेश वट्टमा भएका तीन अङ्ग के के हो भन्नुहोस् त? अविद्या, तण्हा, उपादान, यिनी के वटा तीन अङ्ग हुन्? क्लेशबाट तीन अङ्ग। अविद्या भने नजान्नु, सहीलाई नजान्नु। के नजान्नु? सहीलाई नजान्नु भनेको सही सत्यलाई नजान्नु। अब यहाँबाट छाउजी पुगेका छैनन्, छाउजी जाने बाटो जान्दिन भन्दैमा त्यसलाई अविद्या भनेर होइन। के चाहिँ नजान्नु भन्दा सही सत्य, चार आर्य सत्यलाई नजान्नु। केलाई नजान्नु? आर्य सत्यलाई नजान्नु। आर्य भनेको सही सज्जनहरूले जान्न पर्ने सत्यलाई नजान्नु हो। यो नजान्ने पनि मन भयो। अनि नजान्दाखेरि अहिले यो लोकलाई दुःख सत्य हो भनेर नजान्दाखेरि इच्छा हुन्छ कि हुन्न? सहीलाई जानिएन, नजान्दाखेरि तपाईँ हामीमा हो यो लोक आँखाको दृश्यबाट पनि राम्रो लाग्यो त्यसमा पनि तानिन्छ, कानबाट पनि तानिन्छ, नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट तानिन्छ। हो यो तानिने इच्छा गर्ने अरू हो कि तण्हा हो? तण्हा भन्नु, लोभ भन्नु, राग भन्नु, काम भन्नु, इच्छा भन्नु, छन्द भन्नु, यसका नाम धेरै छन्। यसका नाम धेरै छ, काम पनि यसको धेरै छ। जति भएको संसार यसैले फैलाइरहेको छ। किन? यो कारण हो। के हो? कारण हो। तब हामीले कारणलाई पनि जान्नुपर्छ, कार्यलाई पनि जान्नुपर्छ। कारण कार्य दुइटै जान्नुपर्छ। कारण कार्य जान्ने हो भनेदेखि म को हुँ, कहाँबाट आएँ, किन आएँ, कसले पठाएर आए, किन आए, कसले चाहिँ पठाएको, कसले चाहिँ बनाएको भन्ने हो यो शङ्का, यो विचिकित्सालाई हो यो जानेको ज्ञानले दूर गरिदिन्छ। शङ्का दूर हुने बित्तिकै बाटो आफ्नो लागि सजिलो भइगयो। नभए शङ्काले नै बाटोमा बन्द गरिदिरहेको हुन्छ। अरे निवारण के हो? निवारण भनेको बन्द गर्छ। त्यसो हुँदा अहिले लोभ भन्ने यो तण्हा, यो इच्छा पनि अरू के मन हो? त्यसो इच्छा गरेको मन, तानिएको मन, उपादान, आसक्ति भएको तानिएको उपादान मन हो, यो मन नै हो। भनेदेखि यो मन, यो नजानेको यो अविद्या मन, यो इच्छा गर्ने यो तण्हा मन, त्यसमा तानिने उपादान मन कुनै प्राणी हो त? त्यो म हो। मलाई लोभ भएको हो कि लोभ भएको मन उत्पत्ति भएको हो? त्यसो त्यो लोभ भएको मन म हो त? लोभ भएको मन म होइन। त्यो लोभ पनि दिनभरि भइरहेको छ र रिस उठ्यो। रिस कहाँ उठ्छ? मलाई रिस उठेको हो कि मनमा रिस उठेको हो? त्यो मनमा रिस उठेको मन चाहिँ म हो। त्यो रिस उठेको मन पनि दिनभरि अडिन्छ त? एकछिनमा हराउँछ कि हराउन? हराउँछ। भने त्यो मन जिउँदै भएर हो कि मरेर हो? यदि त्यही रिस उठेको मन म हो भनेदेखि त्यो रिस मर्दाखेरि म पनि के भयो? रिस मर्दाखेरि म पनि के भयो? म पनि मरे भन्ने अर्थ आउँछ कि आउन्न? त्यसो त्यो रिस उठेको त्यो मन म हो, लोभ भएको मन म हो, त्यसो अरू हो त? म होइन भने अरू हो? अरू पनि होइन। अरू हो त? म पनि अरू पनि। शुद्ध धर्म भने यही हो, म अरू कोही नमुछिएको धर्म। अनि यसले के गर्छ? लोभले गर्दाखेरि उपादानमा पुर्याउँछ। उपादानमा पुर्याएपछि अनि उता कर्मबाट सुरु भइगयो। कर्मबाट दुई अङ्ग, कर्मबाट दुई अङ्ग के के हो भन्नुहोस् त? संखार र कर्म भव, यिनी केबाट दुई अङ्ग हुन्? जब यो क्लेश भयो भने कर्म हुन्छ कि हुन्न? क्लेशले कहाँ पुर्यायो? क्लेशले कहाँ पुर्यायो? क्लेशमा हेर्ने भनेदेखि अविद्या, तण्हा, उपादान। के के हो? अविद्या, तण्हा, उपादान। कर्मबाटमा हेर्ने भनेदेखि संखार र कर्म भव। के हो? संखार र कर्म भव। अरे यता अविद्या तण्हा उपादान, यता संखार र कर्म भव। के हो? संखार र कर्म भव। अरे अनि संखार र कर्म भव भए चाहिँ विपाक वटमा हेर्ने भनेदेखि कति अङ्ग छन्? विपाक वटका 8 अङ्ग के के हो भन्नुहोस् त? जाति जरा मरण उपपत्ति भव। अरे यसरी यहाँ जोडिने बित्तिकै घुमो कि घुमेन? यसलाई के भनिन्छ? वट। के भनिन्छ? वट। अरे अहिले अब यहाँ क्लेशबाट 3 अङ्ग, क्लेशबाट, कर्मबाट, विपाकबाट 8 अङ्ग हो। यसलाई यसरी फनफन घुम्ने भएकालाई के भनिन्छ? अहिले अब यहाँ जरा मरण पुग्ने बित्तिकै, यहाँ मृत्यु हुने बित्तिकै यता समुदय सत्य छ कि छैन? हो, यो समुदय कारणले फेरि यता कार्यमा जोडिन्छ कि जोड्दैन? यसरी फनफन घुमिराख्नु परेको छ। अरे क्लेशबाट कर्म, कर्मले विपाक, क्लेशले कर्म, कर्मले विपाक हो। यसलाई के भनिन्छ? अहिले क्लेशमा पनि यो अविद्या भनेको नजानेको मन, तण्हा भनेको इच्छा गर्ने मन, उपादान भनेको आसक्ति हुने तानिने मन हो। त्यो मन म पनि होइन, मेरो पनि हो त। योगीहरू त्यो मन आफ्नो हो? योगीहरूमा मन छ कि छैन? तपाईहरूको मन हो? यदि मेरो हो भन्नुहुन्छ भने एउटा मनलाई एकछिन अडाउनुहोस् त, एक सेकेन्ड। अहिले यहाँबाट बोलेको शब्द सुन्दाखेरि कहाँ सुन्नुहुन्छ? कानमा। कानले मात्रै सुन्छ कि कानमा उत्पत्ति भएको मनले सुन्छ? कानमा यो नामखण्ड चारवटा, रूपखण्ड एउटा, यिनी 5 खण्ड जुटेर यहाँ सुन्यो भने कानमा उत्पत्ति भएको मनले यहाँ सुनेको मन भयो कि भएन? अच्छा, योगीहरू त्यो सुनेको मनलाई मेरो हो, म हो भन्ने जस्तो लाग्छ भने एक सेकेन्ड अडाउन सक्नुहुन्छ? उत्तिखेर के हुन्छ? देखेको मनलाई अहिले यहाँ देख्नु कि देख्नु भएन? त्यो देखेकोलाई अडाउनुहोस् त, के भयो? अहिले यहाँ धेरै प्रकारका रङका देख्नु हो कि देख्नु भएन? किन धेरै थरीका रङ देखियो? धेरै रङ हुनाले कि बिग्रिनाले हो? देखेको बिग्रेर बल्ल अर्को देखियो, एउटा रङ देखियो त्यो बिग्रेर अर्को देखियो। नबिग्रिने भनेदेखि एउटा रङ यो रङ देखेर नबिग्रिने हो भनेदेखि फेरि यो रङ कहिले पनि देख्न सक्नुहुन्थेन। एउटा बिग्रेर बल्ल अर्को देखिएको। अहिले योगीहरू बुझ्नुभयो? त्यसो बिग्रेको चाहिँ म मेरो भएर बिग्रेको कि म मेरो नभएर बिग्रेको? म मेरो नभएर बिग्रेको हो। यसरी धर्मको लहरलाई पहिला जान्नु। त्यही भएर शुद्ध धम्म पवत्तन्ति अरे के हो? अहिले यहाँ कानमा सुन्ने मन, कानमा सुन्ने मन कसैले अम्फा गरेर बनाइदिएर हुन्छ त? कानमा शब्दै छैन, आवाज नआइकन सुनेको मन बनाइदिन कसैले सक्छ? कसरी भन्छ भन्दा सुन्ने कारण जुट्यो भने बल्ल सुनेको मन हुन्छ अरे। त्यही भएर न हेत्थ देव ब्रह्माय संसार सती कारको शुद्ध धर्म पवतन्ति। कसो हो? शुद्ध धर्मको लहर मात्रै छ अरे। हेतु सम्भार पचया, हेतु कारण, कारणहरू यसरी जुटेर पचया उपकार गरेर भएको हो अरे। आफसे भएको पनि छैन, अरूले बनाएको पनि, आफसे भएको पनि अरूले बनाएको पनि, भरे अब बनाउने कोही रहेनछन्, सबै आफसे भएको रहेछ भन्ने हो भने पनि, आफसे भयो भन्ने भने पनि कारणलाई मेटाइयो, अहेतुक दृष्टि हो। के भयो? अहेतुक दृष्टि हो। आफसे भएको हो त? आफसे भएको लिने पहिला पहिलाका भगवानको पालामा थिए आफसे भएको यो सबै भन्ने पनि थिए। यो कसैले बनाएका हुन् भन्ने पनि थिए। कसैले चाहिँ आफसे भएको हुने बेलासम्म हुन्छ, आखिरी उसको निभ्ने बेला 84 लाखसम्म, 84 लाख योनि बितेपछि सबै निभ्छ। कोही चाहिँ होइन, सबै ईश्वरको इच्छाले चलेको छ। कुनै चाहिँ ईश्वरको इच्छा होइन, कारणले पनि होइन, आफसे भएको। आफसे भएको छ, आफूले गरेर केही पनि हुन्न, आफूले गरेर केही पनि हुन्न। जो सुरुमा जस्तो लेखेर आएको छ त्यही मुताबिकै चल्दै जान्छ। लेखेर आएको कहिले पनि, लेखेर आएको कहिले पनि योगीहरू के लेखेर ल्याउनु भएको थियो? लेखेर आएको कहिले पनि मेटिँदैन अरे। हो, त्यस्ता भगवानको पालामा थिए। जो लेखेको छ त्यो त्यही मुताबिक हुँदै जान्छ। आफूले गर्ने, मैले गराउँछु, यस्तो हुन्छु, यस्तो बन्छु भन्ने बेकार हो अरे। त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? त्यसलाई भगवानले कारणलाई मेटाएको हुनाले त्यसलाई के भन्नुभयो भन्दा अहेतुक दिट्ठी अरे। के हो? अहेतुक दिट्ठी। का आफसे भएको भने केही पनि छैन, कारण बिना केही पनि हुँदैन। कारण बिना अहिले यिनी संस्कार धर्म कारण बिना केही भएको छ त? सबै कारणले, कारणले कार्य, कारण कार्य, कारण कार्य, त्यति मात्रै छ अरे। आफसे भएको पनि होइन, कसैले बनाएको पनि होइन। त्यही भएर हेतु सम्भार पचया, हेतुले पचया उपकार गर्दा यसरी भइरहेको छ। अहिले यहाँ क्लेशबाट तीन अङ्ग, अविद्या, तणहा, उपादान, यिनी केबाट तीन अङ्ग हुन्? क्लेश भनेको मनलाई कचडो बनाउने क्लेश भनिन्छ। मनलाई कचडो बनाइदिएपछि शीतल शान्ति हुन्छ कि जलाउँछ? जलाउँछ। लोभ भयो भनेदेखि शान्ति हुन्छ कि जलाउँछ? जलाउँछ। अरे लोभ भयो भने जलाउँछ, शीतल शान्ति भने छैन। अनि लोभबाट फेरि उपादान आसक्ति तानियो भने झन् कस्तो बनाउँछ? झन् जलाउँछ कि जलाउन? हो, यो क्लेश भने के हो? जलाउने, दुःख कष्ट दिने, मनलाई दुःख कष्ट दिने भएको हुनाले यसलाई क्लेश भनिन्छ। किली सन्ति सत्ता एतेनो क्लेश हो अरे। किली सन्ति सत्ता, सत्ता प्राणीहरूलाई किली सन्ति अरे दुःख कष्ट दिने भएको हुनाले क्लेश भनिन्छ। हो, यो क्लेश भयो भनेदेखि क्लेशले उपकार गरिदिँदाखेरि यहाँ कर्म भइदिन्छ। के भइदिन्छ? क्लेश मुताबिकको काय कर्म गरिन्छ, वचन कर्म गरिन्छ, मनोकर्म गरिन्छ। कर्म तीन प्रकारले हो। यो कर्म गर्ने बित्तिकै कर्मबाट दुई अङ्ग भयो कि भएन? कर्म गर्ने बित्तिकै यहाँ कर्मबाट आइगयो, कर्मबाट भइगयो। अहिले क्लेशबाटले गर्दा कहाँ पुर्याइदियो? कर्मबाटमा पुर्याइदियो। हो, यो कर्मबाट पुर्याइदियो। यहाँ मृत्यु हुने बित्तिकै फेरि जन्म लिन पर्यो कि परेन? जन्म लिन पर्यो। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, फेरि यो अर्को जन्म यहाँ। यो चाहिँ विपाकबाट आठ अङ्ग। यहाँ विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण, उपपत्ति, भव, यिनी केबाट आठ अङ्ग हुन्? हो, यो विपाकबाट आठ अङ्ग चाहिँ विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण, उपपत्ति, भव। फेरि यहाँ शरीर मिल्यो कि मिलेन? अहिले फेरि यहाँ विपाक शरीर मिल्यो। अहिले यो मिलेको शरीर के शरीर हो? विपाक भनेको के हो भन्दा फल। विपाक भनेको के हो? फल हो। यो फल कहाँबाट मिल्यो भन्दा यो कर्मको बिउबाट यो फल मिल्यो कि मिलेन? यो कर्मको बिउ कहाँबाट आएको हो भन्दाखेरि यहाँ क्लेशबाट। कहाँबाट आएको? क्लेशबाट कर्म भइदियो, कर्मले गर्दा यो विपाक शरीर मिल्यो अरे। विपाक शरीर, यो कार्य शरीर। यो क्लेश र कर्म चाहिँ कारण भए। क्लेश र कर्म चाहिँ हो, यो विपाक शरीर चाहिँ कार्य, कारण कार्य, कारण। त्यसो हो, यो क्लेश भने यो अविद्या अन्धकारलाई कसैले बनाएको हो? यसले चार आर्य सत्य नजानुस् भनेर कसैले बनाएको हो? चार आर्य सत्य नजान्नाले यहाँ अविद्या भइगयो। हो, यो अविद्याले गर्दाखेरि जुन आवरणमा पनि तानिने भएको हुनाले तण्हा भयो। तण्हा पनि काम तण्हा, भव तण्हा, विभव तण्हा। तण्हा कति प्रकारका छन्? के के हो भन्नुहोस् त? काम तण्हा, भव तण्हा, विभव तण्हा। काम तण्हा भनेको पञ्च काम गुणमा इच्छा गर्ने काम तण्हा। पञ्च काम गुण भनेको रूप, शब्द, गन्ध, रस, स्पर्श। रूप, शब्द, गन्ध, रस, स्पर्श, यिनीलाई पाँचवटालाई पञ्च काम गुण भनिन्छ। अहिले त्यो रूप, शब्द, गन्ध, रस, स्पर्श भने के होला कतिपयलाई त त्यो पनि थाहा हुन्न, नयाँ योगी धेरै हुनुहुन्छ। हो, यो पञ्च काम गुण के हो भन्दाखेरि घर, परिवार, छोरा छोरी, धन सम्पत्ति, म मेरो भनेर तानिन्छ कि तानिन्न? तानिन्छ। कति मिठो स्वर भनेर आवाज पनि राम्रो राम्रो टिभीहरू पनि खोल्न पर्यो, राम्रो राम्रो दृश्यहरू पनि हेर्न पर्यो, राम्रो राम्रो आवाजहरू पनि सुन्न पर्यो। फल्नाको स्वर कति राम्रो भन्ने त्यो आवाज पनि सुन्न पर्यो कि परेन? हो, यो कानको लागि पनि आवाज अनेक प्रकारका सुनिदिनै पर्यो, आँखाको लागि पनि दृश्य अनेक प्रकारका हेरिदिन पर्यो। हो, यो दृश्यमा तानिएको, त्यो शब्दमा तानिएको त्यो दृश्यहरू, यिनी शब्दहरू अनि गन्ध पनि राम्रो राम्रो सुगन्ध चाहिन्छ कि चाहिन्न? हो, यो गन्धहरू अनि आहार पनि जिब्राको लागि पनि जस्तो तस्तो मै ठिकठिकैमै टर्छ कि मिठो मिठो चाहिन्छ? जिब्रालाई पनि रोजी रोजी, ए यो जिब्राले यस्तो रुचाउन, यहाँ मनले यहाँ गुरु गरेर यो चाहिँ रुचाउँछ भन्दै उसको लागि पनि रोजी रोजी जिब्राको लागि पनि पुरा गर्न परेको परेन। त्यसो हुँदा जिब्रामा आउने यो रस पनि अरू हो कि कामगुण हो? कामगुण भनेको यो तृष्णा बनाउने दृश्यलाई भनेको, तृष्णा बनाउने विषयलाई, यो लोभ बनाउने विषयलाई। अनि फटब कायको लागि पनि शरीरमा लगाउने वस्त्रहरू खस्रा खाले हो कि नरम खाले हो? नरम खाले वस्त्रहरू पनि शरीरको लागि अनेक प्रकारको स्पर्श हुन पनि शरीरको लागि चाहिन्छ कि चाहिन्न? हो, यिनलाई भनिन्छ पञ्च कामगुण। हो, त्यो पञ्च कामगुणमा इच्छा गर्ने तण्हालाई काम तण्हा। के तण्हा? काम तण्हा। हो, यो घर परिवार छोरा छोरी पत्नी पति स्त्री पुरुष इत्यादिमा तानिने शब्द, अनेक प्रकारका शब्दमा तानिने, गन्धमा तानिने, अनेक प्रकारका मिष्टान्न रसहरूमा तानिने, अनेक प्रकारका फटब यो कायसँग ठोकिने छोइने वस्त्र इत्यादिहरूमा तानिने हो नि कामगुण। होसमा तानिएको हो त यो काम तण्हा, यिनी वस्तुको इच्छा गर्ने तण्हा। योगीहरूमा यो छ कि छैन? भव तण्हा। अहिले मनुष्य भव मनुष्यमै अहिले रमाइएको छ, रमाइएको छ कि छैन? मनुष्य भवमै रमाइएको, अहिले जो छ यो यहाँ बसेको छ यस्तैमै रमाइएको छ, उता गएर रमा भुल्यो, अर्को ठाउँमा जान मन लाग्यो त्यहाँ गयो त्यहीँ रमा, मन जहाँ पुग्यो त्यहीँ रमाउँछ कि रमाउन्न? योगीहरू त्याम त्याममा ध्यान बस्दाखेरि आफूलाई मन परेको सोचाइ आयो भने पनि त्यसमा पनि के हुन्छ? रमाइन्छ। हो, यो भवमा रमाउने चाहिँ भव तण्हा। यदि अर्को जन्म भइदियो भने अर्कै जन्ममा पनि रमाउँछ। यदि मरेर कुकुरको जन्म भइदियो भने कुकुरकै जन्ममा पनि के हुन्छ? त्यो कुकुरलाई बोल्न जान्ने भने सोधी हेर्नुहोस् त, मान्छे हुने इच्छा छ कि छैन भनेर के भन्छ होला? उसलाई के को इच्छा हुन्छ? कुकुर कुकुरमै रमाइराखेको हुन्छ। अरे पाइखानमा भइएको किरा केमा रमाएको हुन्छ? त्यसलाई त्यहाँबाट निकालेर अत्तरमा राखिदिनुहोस् त, बस्न सक्छ? अत्तरमा रमाउँछ? कहाँ रमाउँछ हो? केले रमाएको छ भन्दाखेरि भवतण्हा। के हो? जुन भवमा पुग्यो त्यही भवमै रमाएको हुँदाखेरि, भवमा तानिएको हुँदाखेरि हो यो भवबाट छुटकारा हुन पाउँदैन। त्यही भएर भवसागर भन्नुहुन्छ होइन? कसो अरे? यो त भवसागर छ। किन भवसागर हो भन्दा भवमा रमाउँदाखेरि रमाउने तण्हा चाहिँ सागर भयो। के भयो? भव भव भइगयो, त्यसमा रमाउने यो तण्हा चाहिँ के भयो? अनि यो तण्हाबाट निस्किन नसकुन्जेलसम्म यो भवबाट पनि निस्किन सकिन्छ त? हो, यो भवमा रमाउने तण्हा अनि विभव तण्हा। अरे के हो? विभव तण्हा। विभव तण्हा भनेको नभएकालाई रुचाउने विभव तण्हा। के हो? हो, त्यो पनि उच्च दृष्टिसँग सम्बन्ध भएर आउँछ। हो, यो भव तण्हा चाहिँ सस्स दृष्टिसँग सम्बन्ध भएर आउँछ। अरे भव तण्हा चाहिँ सस्स दृष्टि, नित्य छ, बलियो छ, ध्रुव छ, अलि दिन त मलाई ढुक्कै हुन्छ, आनन्दै हुन्छ भन्ने सस्स दृष्टि सम्बन्ध भएर आउँछ। विभव तण्हा चाहिँ उच्च दृष्टि सम्बन्ध भएर आउँछ। अरे के दृष्टि सम्बन्ध भएर आउँछ? उच्च दृष्टि सम्बन्ध भएर आउँछ। कोही कोही व्यक्ति कोही कोही बेला ठुलो पत्थरको ठुलो अठौ किन्यो, बिक्री गर्दा पैसा मिलेन, उता माग्छ, सताउँछ, के हुन्छ, अनि खाइदियो एउटाले भनेदेखि त्यो बेला कस्तो हुन्छ होला? भएका व्यक्तिलाई यसो आफूमा कोचिङ सारे गरेर यसो विचार गर्ने भनेदेखि हलो चारपट्टिको भनाइ खानुभन्दा बरु मर्न पा, कसो मर्न पा हो, त्यो आनन्दै भएर मर्ने पनि छन् कि छैन? धेरैतिरको पिरौलो पऱ्यो या कुनै विषयमा एउटा ठुलो गल्ती गरेर अनि आफूलाई बस्ने अप्ठ्यारो मुख बताइसक्नु भएन भनेदेखि त्यो बेलामा मन कस्तो आउँछ? त्यो बेलामा बाँच्ने रहर आउँछ त? मर्न पा। अहिले यो केही नभएको, यो शरीरै नभएकोलाई आनन्दै। त्यो किन आनन्द मानेको भन्दा विभव तण्हाले। केले हो? विभव तण्हाले। मरेपार ढुक्कै भयो, मरेपार यो झमेला यो केही पनि आउँदैन, यो झमेला केही पनि मरेपार यो समस्या केही पनि आउँदैन, फेरि अर्को जन्म सुरु भएर फेरि यो समस्या सुरु हुन्छ भन्ने थाहा छ त? मरियो भनेदेखि अब त्यो व्यक्ति फेरि त्यो कर्मले फेरि जन्म नलिए हुन्छ त? यता मरेपर आनन्दै भएर मर्छ, उता अविचीमा गएर डढ्छ, आनन्दै छ त? उता अविचीमा गएर डढ्न पर्ने पनि उसले जान्दछ त?
अब आफै आफ मर्न इच्छा गरेर मर्ने व्यक्ति पनि एउटा कसुर नभइकन मर्ने इच्छा गर्छ। एउटा कसुर भयो, त्यही कसुरले जलाएको छ, पोलेको छ, पिर भएको छ, साह्रै नै पिर हुँदाखेरि त्यो पिर पनि अकुशल हो, जलाएको पनि अकुशल हो, रिस उठेको पनि अकुशल हो, सबै अकुशल मात्रै फैलेको छ। त्यसैमाथि मरेपार आनन्दै भनेर आफू आफूलाई प्राण हत्या गर्छ कि गर्दैन? अनि फेरि हत्याको पाप पनि त्यसमा थपिएको थपेन। अनि मर्न पा आनन्दै भन्ने उच्छेद दृष्टि सहित भएको यो तृष्णा पनि आयो कि आएन? अनि यो उच्छेद दृष्टिले सही भएको तृष्णा पनि आइदियो भनेदेखि कि अभिजी पुग्छ कि प्रेत हुन्छ। प्रेत पनि हुन सक्छ, अभिजी पनि हुन सक्छ। अभिजीमा पनि पुग्न सक्दै सक्दैन, प्रेत पनि हुन सक्छ। अरे आनन्दै छ त। अभिजी पुग्ने बित्तिकै आगाले डढ्न सुरु भएको, प्रेत पुग्ने बित्तिकै प्रेतको लोभले डढ्न सुरु भएको। प्रेतको शरीर पनि कतिपय शरीर छ, बाहिर भित्र चाहिँ आगो बराबर हुर्किरहेको हुन्छ। अरे आगाले जलाएको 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 त्यस्ता प्रेतहरू कति युगसम्म केही खानै नपाइकन बसेका प्रेतहरू पनि कति छन् अरे। अनि त्यहाँबाट मर्न पा आनन्दै भन्ने साँच्चै छ त? त्यसो हो त त्यो जानेर भएको कि नजानेर भएको? नजानेर हो। यो मर्न पा आनन्दै भनेर अर्को जन्म उता जोडिन्छ भन्ने जानेको छ त? जोडिन्छ भनेर नजानिएको के लिएको भन्दा उच्छेद लिएको। के लिएको हो? त्यो नजोडिएकोमा आनन्दै भनेर त्यतापट्टि त तानिएको चाहिँ अरू के तणहा हो? विभव तणहा। के तणहा हो? विभव तणहा हो नि। काम तणहा, भव तणहा, विभव तणहा जति हुन्छ मनमा हुन्छ। कुनै प्राणी हो त? त्यो म हो, त्यो मेरो पनि हो त, मलाई भएको पनि हो। योगीहरू राम्रो त्यसलाई चाहिँ अहिले त हो होइन भन्न प्रश्नोत्तर गर्न त सजिलो छ, तर त्यसलाई चाहिँ आफ्नै ज्ञानले फेरि अहिले यहाँ धर्मदेशना सकियो, आफू बिदा भएर जाँदा एक्लै भएकोलाई फेरि एक्लै भएर त्यसलाई विचार गर्नुहोस्। यहाँबाट जाँदैदेखि त्यो बोल्न नथाल्नुहोस्, उहाँ गएर पनि बात गर्नेतिर नलाग्नुहोस्, एक्लै एकाग्र भएर त्यसैलाई छानबिन गर्नुहोस् त। अहिले जति भएको छ यहाँ मन, यहाँ लोभ मन हुन्छ, द्वेष मन हुन्छ, मोह मन हुन्छ, राग मन हुन्छ, अनेक प्रकारको त हुन्छ। अनि हो त्यो म हो कि होइन कि, मेरो हो कि होइन कि, मलाई भएको हो कि होइन कि, अछट्टै ज्ञानले त्यसलाई अछट्टै बनाएर हेर्नुहोस् त। अछट्टै बनाएर हेर्दाखेरि साँच्चै नै म होइन त, जो भयो बिग्रिरहेछ, अनित्य मात्रै रहेछ भनेर जान्नुभयो भनेको बल्ल सही बाटोमा आउनुहुन्छ। नभए यत्तिकै सुनेर म हो त भन्दा होइन होइन भन्नुपर्छ भनेर होइन भनेकोले त बुझिँदैन। साँच्चै ज्ञानले जान्नुपर्छ। के हो? म हो त भनेर म त हो भन्यो भने एक्लै भइन्छ भनेर होइन भन्ने पनि कोही कोही हुन सक्छन् नि, त्यस्ता पनि हुन सक्छन् कि सक्दैनन्? एक्लै भयो भने शरम हुन्छ, कोही व्यक्ति त्यस्ता पनि हुन्छन्। धर्म बुझ्नलाई शरम मान्न पनि हुँदैन, हुन्छ त? किन बुझ्नलाई विशेष जरुरत छ। हो यो बुझ्यो भने बल्ल ध्यान बस्दाखेरि अछट्टै बनाएर हेर्न सकिन्छ, नत्र त ध्यान बस्दाखेरि दुखेकोमा पनि मलाई दुखेको मुछिराखेको हुन्छ, दुख्यो मलाई दुख्यो, पोलेकोमा पनि मलाई पोल्यो, चिलाएकोमा पनि सबै म मुछेको हुँदाखेरि अनि बस्न अप्ठ्यारो हुन्छ। अनि अप्ठ्यारो हुँदाखेरि आँखा खोलेर बस्ने यहाँ पुगिन्छ। त्यस्तो हुन्छ कि हुन्न यो? अहिले मदेखि अछट्टै बनाइदिने भनेदेखि, म त्यसमा नमुचिकन अछट्टै बनाइदिने भनेदेखि त्यस्तो दुःख आउँछ त? स्वभाव भिन्दै हो, म भन्ने भिन्दै हो, स्वभाव भिन्दै हो। भिन्दै भएकोलाई भिन्दै रूपमा राखेर आफूले हेर्न जान्नको लागि हो यो शुद्ध धर्म पहिला जान्नुपर्छ। त्यही भएर भगवानले पनि शुद्ध धर्म पवतन्ति हेतु सम्भार पचया। कसो अरे? योगीहरूलाई आइ पनि सक्यो, अगाडिको पनि आयो। न तदेव ब्रह्माय संसार सती कारको शुद्ध धर्म पवतन्ति हेतु सम्भार पचया। भन्नुहोस् त। एक दुईजना योगी र एक दुईजना वैयावसा मिसिँदाखेरि त पुरा भयो। र अहिले हो यो धर्मको सबै शुद्ध धर्म भनेको कस्तो शुद्ध धर्म भन्दा कुनै सत्ता प्राणी नमुछिएको धर्म। म पनि मुछेको छैन, अरू पनि मुछिएको छैन, अरू भनेर पनि हुन्न, म भनेर पनि हुन्न। के हो भन्दा यो सबै धर्मको लहर मात्रै छ। हो यो धर्मको लहर मात्रै जानियो भनेदेखि बल्ल धर्म जानिन्छ। धर्म जान्यो भने बल्ल धर्म आचरण गर्न हुन्छ। धर्मै जानिएको छैन भने धर्म आचरण हुन्छ त? धर्म आचरण हुन। त्यही भएर योगीहरूले पनि बेलुका बेलुका भन्नुहुन्छ, इमाय धम्मानु धम्म पटिपत्तिया भनिन्छ होइन, धम्मानु अनुधम्म, धम्म अनुधम्म हो। यो धर्मलाई यो धर्मले नै आचरण गर्छु, यो आचरणले पूजा गर्छु भनिएको हो। त्यो आचरण गर्नको लागि धर्मलाई जान्न पर्यो। अहिले यो जो अविद्या भयो, यो तणहा भयो, यो उपादान भयो, होइन क्लेशबाट तिनटै म होइन, मेरो होइन। अनि अरूको हो त भन्दा अरूको पनि, अरूको हो त भन्दा कुनै व्यक्तिको हुन पर्यो। कुनै व्यक्तिको पनि हो त मेरो पनि, म पनि होइन, अरू पनि होइन, म पनि होइन, अरू पनि। त्यसो त्यो लोभ, यो अविद्या, यो तणहा, यो उपादान मान्छे हो त के चाहिँ हो? नजानेको मन, लोभी मन, आसक्ति मन। के हो? त्यसो नजानेको मन पनि म मेरो होइन, लोभी मन पनि। फल्नु त कस्तो लोभी छ, फल्नु लोभी हो कि लोभी मन हो? व्यक्ति लोभी हुन्छ त? संसारमा लोभी व्यक्ति छन्, भनाइका चाहिँ साँच्चैका चाहिँ भनाइका लोभी व्यक्ति त, भनाइका लोभी व्यक्ति त छन्। फल्नु त कस्तो लोभ गर्छ, कस्तो लोभ गर्छ भन्छन् भनाइका लोभी। साँच्चैको व्यक्ति लोभी होइन, लोभी मन हो। के हो? व्यक्ति रिसाहा होइन, रिसाहा मन हो। रिस उठेको मन पनि मन नै हो, व्यक्ति होइन। आफू आफूलाई विचार गर्नु झनक्क रिस उठ्यो भनेदेखि त्यो रिस उठेको मनलाई राम्रो हेरिदिनुहोस् त, हेरेको बेला रिस उठेको मन छ त? फेरि यो मन, दुईटा मन एकैचोटि उत्पत्ति हुन्न। योगीहरू त्यो पनि जान्नु होला, दुईटा मन एकैचोटि उत्पत्ति हुन्न। मन भन्ने कुरा उपमा एउटा चरो आयो, चरो आएर यहाँ बस्यो हाँगामा, चरो आएर के भयो? चरो आएर यहाँ बस्यो, के गर्यो? यहाँ बस्यो भनेदेखि अनि अर्को चरो फेरि आयो भने यहाँ बस्ने जग्गा छ त? हो, यो चरो नउडिकन अर्को चरो बस्न पाउँछ त? त्यसो भए एउटै मन उत्पत्ति भयो, कहाँ उत्पत्ति हुन्छ? यहाँ हृदय वस्तुमा। कहाँ उत्पत्ति हुन्छ? अनि यो मन नबिग्रिकन अर्को मन आउन सक्छ त? लोभ मन उत्पत्ति भएको बेलामा लोभलाई हेर्ने मन उत्पत्ति हुन सक्छ त? रिस उठेको मन उत्पत्ति भएको बेलामा त्यो रिस उठेको मनलाई हेर्छु भन्ने मन उत्पत्ति हुन सक्छ त? एउटै मन मात्रै, एउटै मनले मात्रै बाँचेको छ अरे। तर त्यो बिग्रिने बित्तिकै अर्को उत्तिखेर उत्पत्ति भइरहेको हुन्छ। अनन्तर प्रतिहारले उपकार गरेको हुन्छ। अनन्तर भनेको अलिकति पनि बिचमा खाली नबनाइकन त्यो बिग्रिने बित्तिकै अर्को उत्पत्ति भइहाल्छ। त्यसो हुँदाखेरि रिस उठ्यो, त्यो रिस उठ्ने बित्तिकै त्यो रिस उठेको मनलाई हेरिदिनुहोस् त। हेरेको बेलामा हेर्ने मन छ, रिस उठेको मन छ त? त्यो मन कहाँ गइसक्यो? त्यसो बिग्रियो भनेपछि म मेरो भएर बिग्रेको के म मेरो नभएर बिग्रेको? म मेरो नभएर बिग्रेको। अहिले यहीँ यहाँ गिलासमा यहाँ पानी छ, के छ? यहाँ तिर्खा लाग्यो भन्ने मनले पानी खान सक्छ? तिर्खा लाग्यो भन्ने मन तिर्खायो, हात लम्किन्छु भन्ने मनले हात लम्केको हुन्छ, समाउँछु भन्ने मनले समाएको हुन्छ, मुखा ल्याउँछु भन्ने मनले मुखा ल्याएको हुन्छ। यिनी कुन चाहिँ मनले खान पाउँछ पानी? आ गर्छु भन्ने मन मुखामा ल्याउँछु भन्ने मन हो त? आ गर्छु भन्ने मनले आ गराउँछ, खनाउँछु भन्ने मनले, निल्छु भन्ने मनले, तिनले कुन चाहिँले खान पाउँछ पानी? सबै उत्पत्ति हुने बित्तिकै बिग्रिरहेको छ, उत्पत्ति हुने बित्तिकै बिग्रिरहेको छ। पानी खान्छु भन्ने मनले त्यही मनले नै हात लम्किन्छु भन्न सक्छ र? त्यो मन बिग्रेर अर्को उत्पत्ति भइरहेको छ, त्यो मन बिग्रेर अर्को उत्पत्ति भइरहेको हुन्छ। अहिले यहाँ पानी खाँदाखेरि यहाँ कति चित्त उत्पत्ति भयो भन्ने कुरा आफै विचार गरेर हेर्नुहोस् त। कुन चाहिँ मनले खायो? सबै खान्छु भन्ने मन पनि छैन, हात लम्किन्छु भन्ने मन लम्किँदा त्यो पनि बिग्रियो, अनि समाउँछु भन्ने बेला लम्किने पनि बिग्रियो, मुखा ल्याउँछु भन्ने बेला समाउँछु पनि बिग्रियो, आ गर्छु भन्ने बेला मुखा ल्याउँछु पनि बिग्रियो, खनाउँछु भन्ने बेलामा आ गर्छु पनि बिग्रियो, अनि त्यहाँबाट खनाइसक्दा निल्छु भन्ने बेलामा उता खनाउने पनि बिग्रियो, निलिसक्दा निल्छु भन्ने पनि बिग्रियो, निलिसक्दा पनि निल्छु भन्ने मन रहिराख्ने भन्दा निलेको निले हुन्थ्यो, निलिसक्दा ऊ पनि के भयो? त्यसो कुनै स्थिर छ त? यिनी मनलाई चाहिँ कुन चाहिँ मेरो मन भन्ने, कुन चाहिँ मनलाई चाहिँ म भन्ने? त्यसो म भन्ने यहाँ कोही छ त? केही छ त? अच्छा, म नै छैन भनेदेखि मेरो भन्ने? योगीहरू राम्रो ज्ञानले विचार गर्नुहोस् ल, यो जग्गामा बहुत जरुरत छ।
यति जग्गामा छर्लङ्ग बुझ्नुभयो भनेदेखि विपश्यना गर्न बाटो खुल्ला भयो। यो ठाउँमा चाहिँ छर्लङ्ग भएको छैन भनेदेखि त्यो छर्लङ्ग नभएकाले गर्दाखेरि अलमल भइरहेको हुन्छ। कस्तो हुन्छ? अलमल भइरहेको हुन्छ। राम्रो पत्थरको विद्या नजानेको व्यक्तिले पत्थरको विद्या राम्रो जान्ने छैन, राम्रो पत्थर त आयो तर विद्या राम्रो जानेको छैन, भर्खर ताजा टुइँजा आयो, त्यसलाई त हेर्न पर्यो कि परेन? त्यो दामी त दामी हो, तर कति पर्ला, उसले मागेको छ किन्ने कि नकिन्ने कि, त्यो छोडिदिने कि, माग्न पनि मागेको छ, यो पत्थर त दामी त हो, राम्रो जानेको छैन भने दाम अड्कल्न, अनि उसलाई किन्ने कि नकिन्ने अलमल भयो कि भएन? अब किनौँ भने अब त्यत्रो त्यत्रो पैसा खनाएर भरे नोक्सान भयो भने, नकिनौँ भने छोडिदिउँ भने अरूले पो लैजाने हो कि, फुत्किने हो कि, फुत्किने हो कि भन्ने डर पनि छ, किन्दाखेरि धेरै हुने हो कि भन्ने डर पनि छ। अब प्रष्ट रूपले नजानेको व्यक्तिमा दुईपट्टि नै डर हुन्छ कि भन्न? दुईपट्टि नै डर हुन्छ। अनि त्यहाँबाट केही बेला एकछिन आउनुहोस् त भन्नु, यताउता छेउछेउमा साथीहरू ल्याउन आउनुहोस् न, हेरौँ त यो मिलेर किनौँ भनेर भए पनि आफूले नसकेपछि गुहार माग्न पनि पऱ्यो कि परेन? अनि छेउकाले साह्रै त होइन त भन्यो भने अनि फुत्क्यो गयो, अर्काको हातमा पनि पुग्छ कि पुग्दैन? अलमल भयो। त्यो प्रष्ट रूपमा नजानेको व्यक्ति विपश्यना गर्दा पनि ए यो विपश्यना पो हो कि, यसो पो हो कि, यो श्वास प्रश्वास हेरेको विपश्यना हो कि, कि दुखेकालाई दुःख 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 भनेर हेर्ने विपश्यना हो कि, अब कसरी हेर्ने विपश्यना अलमल हुन्छ कि भन्न? धर्मको लहर जबसम्म जानेको छैन तबसम्म त्यो व्यक्तिले विपश्यनालाई प्रष्ट रूपमा जानेको हुन्न। विपश्यना राम्रो नजानिकन विपश्यना गर्यो भने पनि त्यसको सही हुनलाई दुर्लभ छ, हुन सक्छ त? हुन सक्दैन। अरे ध्यान बस्ने त भगवानको पालामा पनि थिए, अगाडि पनि थिए, भगवान उत्पत्ति नहुँदै पनि थिए। ध्यान बस्ने व्यक्ति कतिसम्म जान्थे भन्दा एकाग्रसम्म मात्रै जान्थे, एकाग्रसम्म जान्थे। एकाग्रताले प्रथम ध्यान सिद्धि, द्वितीय ध्यान सिद्धि, रिद्धि सिद्धि भन्ने सुन्नुभएको छ होइन? हो, त्यो रिद्धि सिद्धि सब प्राप्त गर्थे, लौकिक समापत सबै प्राप्त गर्थे। तापनि तिनी लौकिक हुन्, तिनको अन्तिम ब्रह्मलोक हो। कहाँ हो? तिनको अन्तिम ब्रह्मलोक हो। ब्रह्मलोक कटेर जान सक्ने छैनन्। अरे निर्माणको मार्ग त एकाग्रता, त्यही एकाग्रतामा अडिने मार्ग होइन। एकाग्रबाट यो खण्डलाई जान्ने, धर्मको लहरलाई जान्ने काम हो। विपश्यना भन्ने के हो? धर्मको लहरलाई जान्ने हो भनेदेखि बल्ल यो कारणले यो उत्पत्ति भयो, यसले गर्दा यो खण्ड उत्पत्ति भयो भनेर अनि यो कारण मेटाइदिने भने, जरो मास्दिने भने बुटो आउँदैन, बुटो आएन भने दुःख आउँदैन। जरो मास्दिने भने बुटो हुन्छ त? अहिले बुट्टाबाट बिउ, बिउबाट बुटो भइरहेछ, यही जरो यो बिउ नै मास्दिने भने बुटो हुन्छ त? अहिले हेर्नुहोस् न, यो कर्म केले गर्दा भएको? क्लेशले। कर्म केले गर्दा भएको? यही अविद्याले गर्दा कर्म हुन्छ, यो तृष्णाले गर्दा कर्म हुन्छ, यो उपादानले गर्दा कर्म हुन्छ, यो क्लेशले गर्दा कर्म हुन्छ। हो, यो क्लेशले गर्दा कर्म हुन्छ भनेदेखि हो यो कर्मले गर्दा फेरि शरीर मिल्छ। कर्मले के मिल्छ? यो शरीर केले मिलेको हो? अनि कर्मले गर्दा मिलेको शरीर पनि मान्छेको शरीर, देवताको शरीर, पशुको शरीर मिलेको हो कि पञ्चखण्ड हो? पञ्चखण्ड। अहिले मिलेको शरीर विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यो अरू कि शरीर हो? यो विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदनामा कुनै मान्छे छ त? यसलाई हिजो पनि बुझाएको थियो, यो जान्ने चित्त भयो, यो चैतसिक भयो, यो रूप भयो, यिनी छ इन्द्रिय भयो, यो ठोक्किने फस्स भयो, यो अनुभूति गर्ने वेदना भयो, यिनी कुनै मान्छे हो त? त्यस्ता हो। यो विपाक पनि मान्छे हो त? पशु हो त? यो पनि अरू हो कि धर्म हो? यो विज्ञान प्रतिसन्धि, यो जान्ने विज्ञान भयो, यो इच्छा गर्ने चैतसिक भयो, इच्छा मात्रै चल्ने रूप भयो, यहाँ छ इन्द्रिय भयो, यहाँ ठोक्किने फस्स भयो, यतापट्टि अनुभूति गर्ने वेदना भयो। अनि यही खण्डमा, यही खण्ड अब जाति माताको गर्भवासबाट पनि उत्पत्ति हुन्छ कि हुन्न? माताको गर्भवासबाट पनि हुन्छ, अन्डाबाट पनि हुन्छ, पसिनाबाट पनि हुन्छ। उपपति देवता, ब्रह्मा, यिनी प्रेतहरू, नरकीहरू हो भनेदेखि कुनै गर्भ नगइकन आफै उत्पत्ति पनि पुण्य यहाँ मृत्यु हुने बित्तिकै देवलोकमा उत्पत्ति हुने, देवलोकमा एकैचोटि फट्टै उपपति रूपहरू हुन्छ। हो नि, जाति उपपति भवमा यसभित्र जरा छ कि छैन? यो शरीरमा, यो खण्डमा जरा भने यो बुढो हुने छ कि छैन? मान्छे बुढो भएको, पशु बुढो भएको कि जरा स्वभाव हो? यो जराभित्र मरण छ कि छैन? अहिले यही शरीरभित्र जाति पनि यसैमा आयो, जरा पनि यसैमा छ, मरण पनि यसैमा छ। अनि मर्न पर्दाखेरि अहिले यो शरीर, अहिले यो पञ्चखण्डमा यसमा यो शरीर त मिल्यो। जब अरहन्त ज्ञान प्राप्त नगरुन्जेलसम्म यो खण्डलाई सही प्रकारले नजान्ने अविद्या पनि छ कि छैन? अविद्या छ। अनि यो अविद्या अज्ञानताले गर्दाखेरि यो पनि चाहियो ऊ पनि चाहियो भन्ने लोभ पनि आउँछ कि आउन्न? आसक्ति हुने तृष्णा पनि आउँछ कि आउन्न? हो, यो क्लेश आयो भने कर्म नआइजो भनेर हुन्छ त? फेरि यो कर्मले मरेपछि यता विपाक शरीर नमिलोस् भनेर, फेरि शरीर मिलेपछि आफ्नो आचरण छैन, सही जानेको छैन, यो क्लेश आउँछ कि आउन्न? यो क्लेश आयो, क्लेश आयो भने कर्म नआइजो भनेर हुँदैन। जब कर्म भयो यहाँ मृत्यु हुने बित्तिकै फेरि विपाक शरीर नमिलोस् भनेर फेरि शरीर मिल्यो कि मिलेन? हे भगवान मलाई पार लगाइदिनु जति नै भने तापनि क्लेशले कर्म हुन्छ, कर्मले शरीर मिल्छ। यो अरू हो कि नियम हो? यो अरू हो कि नियम हो? हो, यो नियमलाई नै भनेको शुद्ध धम्म पवतन्ति हेतु सम्भार पचया। कसो अरे? यो नबिर्सिनुहोस् है, यो जरुरत छ। हो, यो धर्म कुनै सत्ता प्राणी स्त्री पुरुष केही पनि नमुछिएको, म पनि होइन, मेरो पनि होइन, कुनै स्त्री पुरुष पनि होइन, सत्ता प्राणी पनि होइन। यो धर्मको नियम, शुद्ध धर्मको लहर मात्रै चलेको छ। हेतु कारणले पचया उपकार गरेको छ, कारणले यहाँ कार्य हुन्छ, त्यही कार्यबाट फेरि कारण खडा हुन्छ, कारणबाट फेरि कार्य हुन्छ, कारण कार्य कारण कार्य मात्रै भएको धर्म। शुद्ध धर्म पवतन्ति हेतु सम्भार पचया भन्नुहोस्। समय पनि पुरा भएको हुनाले अरू फेरि भोलि अगाडि बढाउँला। आज यति नै समाप्त गरौँ। औषधिको समय भइरहेको छ, चाहे औषधिको समय भएको छ र आजका औषधि दानदाता यही मङ्गल मार्ग विहारबाट नै भएको छ र योगीहरूले दानदातामाथि मित्र राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ। प्रत्यवेक्षण भनेको यो औषधि मैले पटिसङ्खा योनिसो गिलान पचया भेषज परिखारम पटिसेवामी अरे त्यहाँ पन्नामा छन्। पटिसङ्खा योनिसो गिलान पचया, योनिसो राम्रो प्रकारले पटिसङ्खा ज्ञान लगाएर छानबिछान गरेर गिलान पचयो भेषज परिखारम पटिसेवामी अरे गिलान भनेको यो स्वास्थ्य कमजोर भएकालाई राम्रो गराउनलाई औषधिको रूपमा यसलाई मैले पटिसेवामी सेवन गर्दछु। यावदेव उपनान वया व्याधिकानम, यावदेव जहाँसम्म उपनानम उत्पत्ति भएका वया व्याधि यिनी व्याधिहरूलाई दूर गर्न र उत्पत्ति हुनेवालालाई सुरक्षा गर्नको लागि यो औषधिको रूपमा सेवन गर्दछु भनेर यसरी लिनुपर्छ। र अहिले पन्ना बाँडेका छन्, सबैले त्यो पन्ना हेर्नुहोला। हेरेर एक स्वरमा भन्न आउँछ, एक स्वरमा भन्न आउँछ भने सबैले एक स्वरमा भन्नुहोस्। पटिसङ्खा योनिसो गिलान पचय भेषज परिखारम पटिसेवामि यावदेव उपनानम वेयाव्याधिकानम वेदनानम पटिघाताय अव्यापज्ज परमताय।